भन्न मन लाग्छ। लामा बाउठिएका बाटामा हिँड्दै सोध्न मन लाग्छ। खसेर पट्ट फुटेका असङ्ख्य थोपाहरू सोहोरेर केही बुझ्न खोजौँ झैँ लाग्छ। आवाज, बतास, शब्द, सङ्केत सबैमा म कहाँ छु? यतै कतै यही संसारमा के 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 खोजिबस्ने एउटा उत्सुक मान्छे म सायद अशोक दुई हात जोडेर नमस्कार गरेँ है सबैलाई। अब सुरु गरौँ मेरा प्रकाशित रचनाहरू वाचन गर्ने पडकास्ट श्रृङ्खला र एकैछिन। म एउटा जीवन हुर्किरहेको, निरन्तर निरन्तर। कति हुर्किएँ, कति हुर्किनँ, कति ठुलो भएँ, कति ठुलो हुन बाँकी छ, कति ठुला कुरा गरेँ, कति ठुला कुरा गर्न जानिनँ, यस्तै यस्तै। तर म सँगसँगै धेरै कुराहरू हुर्किँदै गए जस्तो लाग्छ। म सँगसँगै अरू धेरै कुराहरू पनि फैलिँदै गए जस्तो पनि लाग्छ। म सँगसँगै धेरै कुराहरू अल्मलिए जस्तो पनि लाग्छ। अब वाचन गर्ने निबन्ध म सँगसँगै। म ठुला कुरा जान्दिनँ, यो लेख्न थालेको कुरो त झन् कहिलेकाहीँ कतिपय कुराहरू यत्तिकै चलिरहोस् झैँ लाग्छ। तर समाजको विकास प्रक्रिया व्यक्तिको भन्दा छिटो हुन्छ। त्यसमा परिवर्तनको गति र दृष्टिकोण स्वाट्टै बदलिसकेको हुन्छ, हामीलाई मेसै हुन्न। कहिलेकाहीँ कतिपय कुराहरू यत्तिकै चलिरहोस् झैँ लाग्छ, तर समाजको विकास प्रक्रिया व्यक्तिको भन्दा छिटो हुन्छ। त्यसमा परिवर्तनको गति र दृष्टिकोण स्वाट्टै बदलिसकेको हुन्छ, हामीलाई मेसै हुन्न। हामी त्यो बदलावको प्रस्थान बिन्दु पहिल्याउन नसकेर अल्मलिन्छौँ। जब म हुर्किएँ, म सँगसँगै समय पनि हुर्कियो। हुर्किँदै गर्दा उमेरका भेदहरू बेग्लैसित परिभाषित हुँदै गए। म क्रमशः 30 को नजिक पुगेँ, समयले पनि उति नै वर्षको फन्को मार्यो। आज म जति नै बुढो समय मतिर हेरेर प्रश्न गर्छ वा हाँस्छ वा के गर्छ, तर म उतिर नहेरी उम्किन खोज्छु। समयले परिपक्वताको परिभाषा पनि आफू खुसी बनाइदियो र म जस्तै धेरैलाई आफूभन्दा पाको बनाएर छोडिदियो। यतै कतै कता कता कतिपय तालमेल नमिलेको जस्तो भइदिन्छ। हाम्रा साथी हाम्रा साथी रहेनन्, हाम्रा सपना हाम्रा सपना रहेनन्, हामी नै हामी रहेनौँ। हामी खै को हो को हो भयौँ। तर यो परिवर्तनको साक्षी बसेरै पनि हामीले हाम्रै उपस्थितिहरुमाथि आलोचनात्मक दृष्टि लगाउन सकेनौँ। दर्शन ढुङ्गा ठोक्काएर आगो निकाले जस्तै गरी म धेरै कुराहरू एक आपसमा ठोक्काउँछु। अनि युद्धका बाछिटाले हिर्काएपछि जोसुकैको जीवन कम्तीमा एक दशकपछि धकेलिन्छ भन्ने कुरा महसुस गर्छु। अगाडि बढ्न थालिसकेका कतिपय कुराहरूलाई पहिलेकै अनुकूलतामा परिस्थितिजन्य आकारहरू मिलाएर हेरिदिनुपर्ने, बुझिदिनुपर्ने रहेछ। त्यसरी एक दशक पछाडि धकेलिएपछि त्यस्तो हुँदाखेरि हामीले एउटा पिरियडलाई जस्टिफाई गर्न खोज्ने रहेछौँ, तर त्यसमा पनि हार्मोनी बिग्रिने रहेछ। किनभने हामीले एक खालको विश्वदृष्टि बनाइसकेको हुनुपर्ने अवस्थामा फेरि फर्किएर अर्कै प्रकारले संसार हेर्नु पर्दाखेरि धेरै कुरा मिलिदिँदैनन् अनि फेरि त्यसैको सन्तुलन मिलाउनलाई सङ्घर्ष गर्छौँ। हाम्रा बाको पालाको 30 वर्ष र अहिलेको 30 वर्ष एकै होइनन्। अचेल 30 is the new 20 भन्ने ट्रेन्ड चलेको छ धेरैतिर। यतातिर बसमा ट्रेनमा यात्रा गर्दा 17-18 का तन्नेरीहरूले कुरा गरेको सुन्छौँ। तिनले गर्ने जस्तो गहिरो कुरा त हाम्रोतिर कुनै 25-26 वर्षको वयस्कले पनि गरेको सुनिएको थिएन। समुनाजी र म छक्क पर्छौँ त्यस्तो बेला र भन्छौँ, के चाहिँ पर्ने होला नि यस्ता केटकेटीलाई। कहिलेकाहीँ त म मात्रै होला हुर्किनु बिर्सिएको भन्ठान्थेँ। सन्देशले एकफेर मेरो हुर्काइ पनि 6-7 वर्ष ढिलो भयो जस्तो लाग्छ मलाई भनेपछि चाहिँ मेरो पुस्ताका धेरैजनालाई यस्तै भएको होला भन्ने मान्छु। जो अघि गए गइ गए। अघि भनेको कति अघि हो, के को सापेक्षतामा हेरिने अघि र पछि हो भन्ने त फेरि जिन्दगीभरिकै एजेन्डा भइगयो। कुनै बेला मेरा बा जीवन मरणका अनेक कर्मकाण्डहरू नगर्दा नि हुन्छ भन्थे। मान्छेहरूले उनलाई परिवर्तनको कुरा गरे भनेनन्, खालि कम्युनिस्टको बोली माने र भने कम्युनिस्टहरू नास्तिक हुन्छन्। कोही बेला म जिन्दगीका सपाट रुटिनहरू नमानिदिन खोज्थेँ। त्यस्तो बेला मलाई चाहिँ मान्छेहरू कम्युनिस्ट पनि भनिदिँदैनथे, नास्तिक पनि भनिदिँदैनथे, बरु आलोकाँचो भनिदिन्थे, अबुझ र अव्यवहारिक भनिदिन्थे। समाज गतिशील हुन्छ, परिवर्तनशील हुन्छ र विकासका हरेक चरणमा समाजसँग सापेक्ष हुने अनेक तत्त्वहरूको गुणस्तर वृद्धितिर उन्मुख भइरहन्छ भन्नु व्यवहारिक नहुनु होइन भनेर मैले कसैलाई बुझाउनै सकिनँ। तर बाको र मेरो यौवनकालका यी भिन्न परिदृश्यहरूले मलाई समाजको एउटा एक्टिभ अब्जर्भर बनाइदिएको छ। आजसम्म हामीले धेरै कुरा गऱ्यौँ। सबैभन्दा धेरै त जिन्दगीको गति पहिल्याउने कसरत गरिरह्यौँ। तिनै कसरतहरूमा हामीले अहिलेको समयका सबैभन्दा सत्य हुन् भनिएका ट्रेन्डहरू समायौँ र हाम्रा दैनिकीहरूमा तिनलाई खेलाइरह्यौँ। हामीले ट्रेन्ड त समायौँ, तर तिनका आधारहरूको खोजी गरेनौँ। अर्को नयाँ ट्रेन्ड नआउन्जेल हामीले त्यही ट्रेन्डलाई यति धेरै गिजल्यौँ, ती आफ्नो निर्दिष्ट लक्ष्य र अर्थभन्दा निकै पर हुत्याइए। विश्वभरिका मनोवैज्ञानिकहरूले सिगमन्ड फ्रायडकै जगमा कुल्चिएर दुनियाँ चियाए भनेर प्रोफेसर फस्टरले भन्दाखेरि म हाम्रातिर मानव विकासका सिद्धान्तहरूमाथि कुल्चिएर कसले समाजलाई कतातिर हेर्न लगाइदिए भनेर सोच्दै थिएँ। कतिपय मान्छेहरू अरूलाई डिक्टेट गराइराख्न मन पराउँदा रहेछन्। एक फेर गरिदिए ल ठिकै छ त भन्यो, जिन्दगीभर गरिदिन्छु भने जस्तो पारिदिन्छन् कहिलेकाहीँ। त्यसरी हौसिएका मान्छेहरूले त्यसपछि आफू नै हो सबथोक भन्ने ठानेर सबैलाई त्यसै गर्न थाल्दा रहेछन्। यसरी पनि बाँच्न सकिन्छ भन्नु र यसरी नै बाँच नत्र तैँले बाँचेको खेरै गयो भनिदिनु त एउटै हुँदैन नि। हुनलाई हरेक मान्छे यो ब्रह्माण्डका युनिक क्रिएसन हुन्। त्यस अर्थमा सबैमा आफ्नो जिन्दगी सार्थक बनाउन सक्ने हैसियत कुनै न कुनै हिसाबले भएकै हुन्छ। कहिलेकाहीँ जिन्दगीका अनेक परिस्थितिहरू अर्कै किसिमले ठोकिन्छन् र भने जस्तो हुँदैन। तर अरूलाई झ्याम्की झ्याम डिक्टेट गराउने अब्सेसन भएका मान्छेहरू जब संस्था बन्छन् या प्रतिनिधि बन्छन्, तिनले समाजका हरेक इकाइहरूमा केही न केही छिर्के लगाइरहन्छन्। धेरैजनालाई लडाउने त्यस्ता छिर्केहरू राजनीतिमा विगतदेखि वर्तमानसम्मै धेरै देखेका छौँ हामीले। त्यसरी राजनीति र राजनीतिसँग नजिक हुनेहरूले सर्वत्र शक्तिको अभ्यास गरिराख्दा मलाई फिलिप जिम्बार्डो याद आउँछन् र उनको 1971 को स्ट्यानफोर्ड प्रिजन एक्सपेरिमेन्ट याद आउँछ। आफू शक्तिशाली छु भन्ने भएपछि व्यक्तिमा कसरी शक्तिको दम्भ उत्पन्न हुँदै जान्छ र शक्तिको अभ्यास गर्दाखेरि कुनै अथोरिटीलाई जवाफ दिनु नपर्ने भएपछि कसरी त्यो व्यक्ति मनोवैज्ञानिक रूपमै क्रूर हुँदै जान्छ भन्ने कुराको अध्ययन थियो त्यो। इराकको अबु गरिब जेलमा अमेरिकी सेनाहरूले कैदीहरूलाई दिने गरेको शारीरिक र मानसिक यातनाको विषयमा पनि उनले अध्ययन गरेका थिए। अचेल एभ्रिडे हिरोहरू बनाउने हिरोइक प्रोजेक्टसँगै हिरोइजमका आयामहरू खोतल्दैछन् र शक्ति अनि सत्ताभन्दा इतरका मान्छेहरूसँग संवाद गरिरहेका छन्। उता हाम्रा फिल्ममा हिरो र हिरोइजमको पोर्ट्रेयलका विषयमा बहसहरू चल्न थालेका छन्। अनि अपराधलाई अपराधभन्दा अरू नै आवरणले छोपिदिन सक्नेहरूले जनताको मानसिक तहमै निरन्तर शक्तिको अभ्यास पनि गरिरहेकै छन्। संसारमा फरक भूगोलमा फरक सन्दर्भहरू यसरी ठोकिरहेका हुन्छन् र यिनै कुराहरूले पनि हाम्रा दृष्टिकोणहरू बनिरहेका हुन्छन्। फेरि समाज र व्यक्तिको विकास अनि युद्ध र तिनले हामीलाई एक दशक पछाडि धकेलेको कुरातिर जान्छु। हामी त प्रत्यक्ष देखिएको युद्धको असरलाई हेरेर यसो भन्दैछौँ, तर हामीभन्दा अघिल्लो पुस्ताका मान्छेहरूलाई पनि दशकौँ पछाडि धकेलेको धकेलै गर्ने कारणहरू चाहिँ के के थियो होला? अघिल्लो पुस्तालाई यहाँनिर घिसार्नुको कारण के हो भने उनीहरू नै छन् भिडको अघिल्तिर, अनि उनीहरू जे पनि बोलिदिन्छन्। यसलाई रिफ्रेस गरेर यसरी भनौँ, भिडका अघिल्तिर उभिने हामीभन्दा पहिलेका पुस्ताका मान्छेहरू वास्तवमा उनीहरू त्यहाँ छन् तर छैनन्, अन्तै कतै अड्किएका छन्। कि त भन्नुपर्ने होला शासन व्यवस्थाको विकासको गति शासकहरूको विकासको भन्दा कति हो कति तीव्र छ, त्यही भएर त्यो सामञ्जस्य नमिलेको हो। कि त भन्नुपर्ने होला शक्तिले चेतनालाई निष्क्रिय पारिदिन्छ, त्यही भएर हामी कतै अड्किएको अड्किए भयौँ, विश्वदृष्टि बनाउनै पाएनौँ। नत्र कसरी बुझ्ने हो, अल्मलिएँ म त। भने नि म ठुला कुरा जान्दिनँ, ठुलाहरूका कुरा त झन्। धन्यवाद।